नमस्ते, एनके किचनमा हजुरहरूलाई स्वागत छ। आज हामी बनाउने छौँ पिँडालुको पातको करी। ल सुरु गरौँ है त। लकडाउनको बेला छ, हामी अब आफ्नै कौसीको गमलामा रोपेको पिँडालुको पात टिपेर बनाउँदैछौँ। यसलाई चाहिने सामग्रीहरू, यो चाहिँ 1-1.5 घन्टा भिजाएको चनाको दाल र 10-15 मिनट भिजाएको सर्स्युँ हो। यो टमाटर, यसलाई चाहिँ अब हामी पेस्ट बनाउनु पर्छ। यो चाहिँ अघि भिजाएको चनाको पेस्ट हो। यसमा अब नुन, बेसार, यो चाहिँ रातो खोर्सानीको धुलो, यो मसिनो गरेर काटेको हरियो खोर्सानी, चनाको पिठो। अब यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्छ। अब हामीले यो पातमा चाहिँ यो पेस्ट लगाउनु पर्छ। यसरी पेस्ट लगाउँदै 2-3 वटा पात खाप्दै जानुपर्छ। यसरी 3वटा पात खापिसकेपछि यसलाई हामीले रोल गर्नुपर्छ। एउटा कराई बसालेर यसमा एक गिलास पानी राखेर पानी उमाल्नुपर्छ। यस्तो जाली राखेर यसलाई स्टिम गर्नुपर्छ। हजुरहरूले मोमोको भाँडामा पनि राखेर स्टिम गर्न सक्नुहुन्छ। यसलाई 5 मिनट जति स्टिम भएपछि यसलाई ठन्डा हुन दिनुपर्छ। ठन्डा भइसकेपछि अब हामीले यसलाई यसरी पिस पिस गरेर काट्नुपर्छ। अब हामीले यो पिसलाई तेलमा डिप फ्राई गर्नुपर्छ।
यसरी डिप फ्राई गरिसकेपछि चाहिँ अब हाम्रो पकौडा रेडी भयो। हजुरहरूले यत्तिकै पनि सर्भ गर्न सक्नुहुन्छ पकौडा, तर हामी चाहिँ यसलाई अब करी बनाउँदैछौँ। तेल, यो चाहिँ जिरा र सोप, चिरेको हरियो खोर्सानी, प्याज, अदुवा लसुन पेस्ट, बेसार, रातो खोर्सानीको धुलो, जिरा धनियाँ पाउडर, नुन, टमाटर र प्याजको पेस्ट, यसरी अब यो मसला मजाले चलाएर यसलाई तेल छुट्ने गरी भुट्नुपर्छ। भुटिसकेपछि मसला यस्तो हुनुपर्छ। यो चाहिँ गरम मसला, यो चाहिँ सर्स्युको पेस्ट, यसलाई राखिसकेपछि मजाले चलाउनु पर्छ। यतिको भइसकेपछि अब हामीले यसमा पानी राख्नुपर्छ। पानी राखिसकेपछि मजाले उम्लिन दिनुपर्छ। यो उम्लिसकेपछि अब हामीले यसमा पकौडा राख्नुपर्छ। यसरी पकौडा राखिसकेपछि यसलाई हामीले 2-3 मिनट राम्रोसँगले पकाउनु पर्छ। अब हाम्रो करी रेडी भयो। यसरी रेडी भइसकेपछि हजुरहरूले रोटी अथवा खानासँग यसरी सर्भ गर्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। सँगै रहेको।